नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा मैले नारायण ढकालका केही कथाहरू लिएर आएको छु। आशा छ तपाईलाई आजका कथाहरू मनपर्नेछन्। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। दैनिक रूपमा नयाँ नयाँ कथा सुन्नका लागि यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। आजको लागि पहिलो कथा रहेको छ कथाकार नारायण ढकालज्यूको कथा ठेक्कापट्टा। त्यसबेला म भर्खर रंगमञ्चमा प्रवेश गरेको सिकारु कलाकार जस्तो भएको थिएँ। धेरै समयसम्म मेरो मुखमण्डल एकदमै अस्वाभाविक बनेको थियो। म भित्र महाभारतको युद्ध जारी थियो। मैले आफैलाई खबरदारी गर्दै भने, एउटा मामुली ठेकेदारसित झुक्लास, पञ्चायती तानाशाहीको 20 वर्ष कसैसित झुकिनस्। अब यो युद्ध यसरी आरम्भ भएको थियो। ठेकेदारको नाम थियो मोहनदास। गान्धीजीको नामको अघिल्लो हिस्सासित आफ्नो नाम मिलेकाले ऊ आफूलाई गौरवान्वित ठान्थ्यो। पहिले ऊ कुनै कार्यालयमा खरदार थियो, तर उसले ठेकेदारीको महापन्थतिर आफ्नो गन्तव्य केन्द्रित गर्यो। ऊ मेरो स्कुल पढ्दाको साथी थियो। 20 वर्ष अघि हामीले रामशाह पथको एउटा स्कुलमा सँगै पढेका थियौं। जब उसले एसएलसी सक्यो तब ऊ तुरुन्त खरदारमा भर्ती भयो। मैले सुनेको थिएँ खरदार हुँदा ऊ दुई कुरामा नामी थियो, घुस खाने र लभ गर्ने। यी दुवैको चरित्र र विशेषता पनि एउटै भएकाले उसले चाँडै श्रेष्ठता हासिल गर्यो। यी दुवै कुरा आधुनिक युगका वरदान थिए र दुवैको एक आपसमा गहिरो अन्तरसम्बन्ध पनि थियो। अर्को शब्दमा भन्ने हो भने लभ गर्न पैसा चाहिन्थ्यो र त्यसका निम्ति घुस खानु एउटा सहयोगी प्रक्रिया थियो। अब कथाको पृष्ठभूमि र विस्तारतिर लागौं। ठिक 2 बजे मोहनदास मेरो कार्यालयमा प्रवेश गरेपछि यो कथाको आरम्भ भयो। आउन साथ उसले मेरो प्रशंसामा हनुमान चालिसा गाउन थाल्यो। ओहो, मेरो बालसखा कति महान छ, धन्य प्रजातन्त्र जसले एउटा महान योद्धाको उचित कदर गरेको छ। मोहनदास प्रशंसाको धरहरा ठडाउँदै थियो। उसले ठडाएको त्यो धरहरा भीमसेन थापाले बनाएको धरहरा भन्दा पनि क्रमशः अग्लो हुँदै थियो। चेपारो घस्न बाहेक तिमीसित अरू विषय नै छैनन्। उसको कुराले असजिलो बढ्दै गएपछि मैले भने, एउटा महान मानिसको महागाथा गाउनु चेपारो घस्नु हो भने प्रशंसा केलाई भन्ने? माफ गर्नुहोस्, म तपाईँको प्रश्नसित असहमत छु। म एउटा यथार्थवादी मानिस हुँ। यथार्थको वर्णन गर्नु मेरो कर्तव्य हो। उसले पहिले पहिले तिमी भन्थ्यो, तर त्यस दिन तपाईँको प्रयोग गर्दै मेरो प्रतिवाद गर्यो। त्यसपछि मलाई अझ बढी झोंक चल्यो। त्यसैले भने, तर तिमीले वर्णन गरेको यथार्थ पचाउन मलाई एकदमै कठिन हुँदैछ। मैले जीवनमा यस्तो बनावटी सम्मानको आशा कसैबाट गरेको छैन, भविष्यमा पनि गर्ने छैन। मेरो संस्कार कसरी बनेको छ तिमीलाई राम्ररी थाहा छ। तपाईँले मेरो यथार्थ वर्णन पचाउन सक्नु भएन, त्यसो भए हद भए तपाईँलाई अतिसार होला। बजारमा अहिलेसम्म त जीवन जलको अभाव भएको छैन भने त्यसबाट किन डराउने? यति भनेर ऊ फिल्मी खलनायकले झैँ नयाँ पोजमा हाँस्ने अभ्यास गर्न थाल्यो। त्यसैबीच उसले आफ्नो वक्तव्य निम्न प्रकारले जारी राख्यो। प्रजातन्त्रको योभन्दा सार्थक उपलब्धि के हुन सक्छ? मेरो पनि त भाग्यकै कुरा हो। मेरो बाल सखा आज यस्तो ठाउँमा पुगेको छ जहाँबाट मुलुकको नवनिर्माणको ढोका खुल्दैछ। अब नेपाललाई स्वर्णिम यात्रामा अघि बढाउने महत्त्वपूर्ण सूचीमा एउटा आदरणीय नाम पनि छ भन्न पाउँदा को गौरवान्वित हुँदैन। मोहनदासले जे जति भन्यो त्यो सब सुन्ने सामर्थ्य ममा थिएन, तर उसले शासनका चाटुकार साहित्यकारहरूको जस्तै शैलीमा जे जति भन्यो त्यसको सारांश निम्न बमोजिम थियो। उसकी श्रीमतीलाई घरै बसिरहँदा बोर भएको छ। ऊ आफ्नो रचनात्मक क्षमता समाजमा प्रदर्शित गर्न चाहन्छ। त्यसैले उसलाई एउटा ठेक्का अनिवार्य रूपमा प्रदान गर्नुपर्छ। उसका यावत तर्कहरू सुनेपछि मैले भने, आफ्नो साथीलाई भनेर ठेक्का दिन सक्ने सामर्थ्य मसित छैन। मैले पनि नियममा बाँधिनुपर्छ। केही दिनभित्र टेन्डर निस्किन्छ, त्यसमा भाग लिएर प्रतिस्पर्धामा जित, त्योभन्दा अर्को उपाय नै छैन। अच्छा अच्छा, ठिक छ, अहिले यो ठेक्का सेक्काको कुरा पनि नगरौं। आज साँझको डिनर मेरो घरमा हुनुपर्छ। मेरो श्रीमती पनि तपाईसित चिनजान गर्न व्यग्र छिन्। आज मलाई अलिकति पनि फुर्सद छैन। म फुत्किन खोजेँ। अह, त्यसो हुनै सक्दैन। मैले 15 दिन अघिदेखि तपाईँलाई अनुरोध गर्दै आएको हुँ। तपाईँ सधैँ अति व्यस्तताको बहाना गर्नुहुन्छ। आज भने कुनै पनि बहानाले मलाई डगाउन सक्दैन। म मान्नेवाला छैन। यस्तै गन्थन गरेर मोहनदासले झण्डै 3 घण्टा बितायो। 5 पनि बज्यो। कार्तिकको अन्त्य भएकाले सूर्य पनि चन्द्रगिरीबाट ओह्रालो झर्ने सुरसार गर्दै थियो। उसको अति गन्थनका कारण अन्त्यमा मैले उसको प्रस्ताव मान्नै पर्यो।
आखिर हामी कुनै नयाँ साथी पनि त होइनौँ। हाम्रो सम्बन्ध कुरा र भौतिकतामा मात्र पनि त सीमित छैन। नेपालको प्रजातान्त्रिक आन्दोलनको गर्भमा हुर्किएको भ्रूणदेखि नै हाम्रो मित्रताको स्थापना भएको हो। आफ्नो जित भएपछि उसले खुसी हुँदै भन्यो, मोहनदासको घर बालाजुमा रहेछ। उसको अनुहार र उसको लवाई हेरेर कसैले पनि उसको घर यति विशिष्ट हुन सक्छ भनेर अनुमान गर्न सक्दैनथ्यो। उसको घर अगाडि सजाइएका फूलहरू र हरियो गलैँचा जस्तो चौर देखेपछि बुझिन्थ्यो ऊ सानोतिनो ठेकेदार चाहिँ पक्कै होइन। मेरो कार उसको गेटबाट छिरेर आँगनमा रोकिएपछि मेरो भव्य स्वागत गरियो। उसकी श्रीमती स्वागतको अगुवाई गर्दै थिए र उसका साथमा अरू तीनजना नोकर पनि पुष्पगुच्छा लिएर उभिएका थिए। यी मेरी जीवन साथी उषा। कारबाट ओर्लिन साथ मोहनदासले आफ्नी श्रीमतीसित मलाई चिनाउने अन्दाजमा भन्यो। उषाले शिष्ट, शालीन र सौम्य मुद्रामा अभिवादन गर्दै भने, धेरै समयदेखि हामी तपस्यारत थियौं। त्यो तपस्या आज पूरा भयो। मोहनदासकी स्वास्नी जति राम्री थिए त्योभन्दा बढी उत्तेजक थिए। उसको चालढालबाटै बुझिन्थ्यो ऊ मोहनदासको पनि भाग्य निर्माता हो। खास गरी खानपिन सुरु भएपछि उसले आफ्नो अभिनय शैली यसै गरी व्यवस्थित गर्न खोजी, जसबाट जुनसुकै कट्टर विश्वामित्र पनि पतनको मार्गमा लाग्न प्रेरित हुन्थ्यो। साथै ऊ उपल्लो दर्जाकी फेमिनिस्ट पनि रहेछ। उसका जम्मै कुराको सार नारीवाद र समानताका पक्षमा थियो। उसले भने, मलाई मनपर्ने आइमाईहरूमा सिमोन the बुवा पनि एक हुन्। मलाई उनको किताब the second sex एकदमै मनपर्छ। सिमोन शास्त्रको रखौटी थिइन्। उनले कहिल्यै शास्त्रसित विवाह गरिनन्। रखौटी भनेर बस्नु पनि स्वतन्त्र हुनु हो र? मैले उषालाई उत्तेजित पार्ने हिसाबले एउटा प्रश्न जोते। पुरुषहरूको यही कुरा मलाई मन पर्दैन। जो स्वच्छन्दतापूर्वक प्रेम गर्छ त्यसलाई अर्कै रूपमा परिभाषित गर्न खोजिन्छ। शास्त्र र सिमोन पनि एक आपसमा प्रेम गर्थे। त्यो प्रेम न गोप्य थियो न त अपमानपूर्ण नै। त्यसैले कसरी सिमोनलाई रखौटी भन्न सक्नुहुन्छ? संसारका सबै पुरुषको मानसिकता एउटै हुन्छ। आइमाईलाई होच्याउनु नै एकमात्र पुरुष धर्म हो। ए, त्यसो भए सिमोनको बाँच्ने शैलीलाई आफ्नो जीवनको आदर्श बनाउनु भएको छ? सिमोनले भनेकी छन्, आइमाई बच्चा जन्माउने मेसिन होइन। हाम्रो यहाँका नारी आन्दोलनका नेत्रीहरू पनि यस्तै भन्छन्। के नयाँ कुरा भएर त्यो? हाम्रो देशका नारी मुक्तिको निम्ति लागेका नायिकाहरूलाई म सख्त घृणा गर्छु। उनीहरू मुखले एक थोक भन्छन्, कामले अर्को थोक गर्छन्। तर सिमोनले जे भनिन् त्यो गरेर देखाइन्। बच्चा नजन्माउने आफ्नो विचारलाई उनले पछिसम्म कायमै गरेर छोडिन्। त्यसो भए तपाईँ पनि यही विचारमा हुनुहुन्छ? स्योर स्योर, तर मोहनदासजी। हो, मोहनदासजी मेरो विचारको विरोधमा हुनुहुन्छ। मोहनदास निकै समयदेखि आफ्नी स्वास्नीका प्रतिभा सम्पन्न उद्गारहरू सुनेर गर्वले उचालिएको थियो। जब उसकी स्वास्नी बोल्न सुरु गर्थे, ऊ सर्कसको जोकर झैं कुराको ताल र लयमा टाउको हल्लाउँथ्यो। मेरा साथीहरू मैले बोल्न थालेपछि मूर्तिवत भएर सुन्छन्। मेरो साहित्यिक शैलीको एकदमै ईर्ष्या गर्छन्। तर यो उसी जब बोल्छे मेरो दिमागका सबै संयन्त्र ढिला हुन्छन्। म स्वयम्भूको बुद्ध झैं निर्विकार बनेर उसका कुरा सुन्छु। उसले बोल्न थालेपछि म हलचल गर्न समेत सक्दिन। मोहनदासले आफ्नी श्रीमतीको तारिफ गरेपछि मैले पनि प्रश्न गरेँ, उषाजीको विश्वविद्यालयको विषय के हो? कतै नेपाली साहित्य त होइन? मैले कलेजमा गृहविज्ञान मेजर विषय लिएर पढेकी हुँ, तर अहिले मलाई यो विषयप्रति सख्त घृणा छ। किन? यो विषयमा घृणा गर्न लायक त्यस्तो के विशेषता छ? किनभने यसमा असमानताको गन्ध छ। चुलो चौकामा कैद गर्ने गन्ध विषयमा छ। आइमाईलाई मात्र पढ्ने भनेर यो विषयलाई पोथी चरित्र दिएको छ। म पोथी मात्र भएर बाँच्ने शैलीको घोर विरोध गर्छु। त्यसो भनेर तपाईँ कसरी प्रकृतिलाई चुनौती दिन सक्नुहुन्छ? भाली पोथीको भेद मानिसको बसको कुरा हो र? प्रकृतिको पक्षपातले गर्दा नै आइमाईलाई थिचोमिचो गर्ने दर्शनले प्रश्रय पाएको हो। जबसम्म प्रकृतिको यो न्यायलाई चुनौती दिन सकिँदैन तबसम्म नारी समानता भनेको भदौरे पानीको फोका मात्र हो। यस्तो फोका पहिले निकै फुर्ती देखाएर उठ्छ र तत्कालै फुट्छ पनि। हाम्रो देशमा यस्तै भएको छ। नारी मुक्तिको कुरा गर्नेहरू यसरी नै भदौरे पानीको फोका झैं भएका छन्। बिहे नगरुन्जेल कलेज पढ्दा करायो, टिन एजमा ज्यादै भावुक हुँदा कवितामा केही पंक्ति समावेश गर्यो। तर जब बिहे हुन्छ सबै समाप्त, कविता र आन्दोलन दुवै समाप्त। अहिलेसम्म यस्तै भएको छ। सत्तापक्ष र प्रतिपक्षका पार्टीहरूले यो क्षेत्रमा यत्रो लगानी गरेका छन्। महिला मुक्तिका लागि प्रतिबद्ध केही महिलाका नाम पनि त हाम्रा अघि छन्। हो, नामहरू छन्, तर ती नामहरू पार्टी नेता सहयोगीका रूपमा छन्। तिनीहरू पार्टीका दासी हुन्।
तिनले महिलाको निम्ति होइन, पुरुषहरूको पार्टीको निम्ति सेवा पुर्याउँछन्। त्यसो भए अर्को पार्टी खोल्नुहोस् जसमा आइमाई बाहेक कसैलाई सदस्यता नपाउन्। अन्त्यमा मैले भने। महिला मुक्तिको एकदमै रुचिकर छलफलले झन्डै एक घण्टा सक्यो। त्यसबीच मोहनदास उठ्यो। अहिलेसम्म खानपिनको पहिलो चरण मात्र प्रारम्भ भएको थियो। खानपिनको गरिमा बढाउन उसले नजिकैको भव्य अलमारी खोल्यो र मतिर फर्केर भन्यो, भन्नुहोस् तपाईँलाई कुन पेय मनपर्छ? त्यो अलमारीमा एक दर्जनभन्दा बढी स्वदेशी र विदेशी रक्सीहरू सजाएर राखिएका थिए। उसले दुईवटा बोतल निकालेर फेरि भन्यो, यो 50 वर्ष पुरानो र यो 30 वर्ष पुरानो, भन्नुहोस् कुन चाहिँ खोलौँ? माफ गर्नुहोला, म यस्तोमा पुग्न सक्ने अवस्थामा छैन। किन, कहिले पनि लिनुहुन्न कि? उषाले सोधी। त्यसो होइन, मेरो स्वास्थ्य ठिक छैन। बियर पनि लिनुहुन्न? उदेक मान्दै ऊ फेरि उचालिए। अँ, बियर पनि, मैले भने ठर्रो जवाफ दिए। तर आज चाहिँ लिनै पर्छ। तपाईँको नाक निक हेर्दा त लाग्छ तपाईँ आइमाई भन्दा पनि बेकममा हुनुहुन्छ। बियर त म आफै पनि लिन्छु। यति भनेर ऊ निकै बेरसम्म हाँसिरहे। उसको हाँसो स्वाभाविक नभएर एकदमै प्रायोजित किसिमको थियो। उसको यस्तो हाँसो त्यसभन्दा पछि पनि जारी रह्यो। अझ मेरो बियरको पहिलो बोतल सकिएपछि त उसको हाँसो आधुनिक कविताको सौन्दर्य शास्त्रभन्दा पनि रमणीय बन्न पुग्यो। मैले भने, तपाईँको हाँसोमा पनि आफ्नै प्रकारको जादु छ। जब म बियरको दोस्रो बोतलमा पस्न थाले तब मोहनदास हामी दुईलाई एकान्तमा छाडेर भान्साकोठातिर लाग्यो। ठेक्का सम्बन्धी लडाईँमा ऊ आफ्नै स्वास्नीलाई शिखण्डीको भूमिकामा उभ्याउन चाहन्थ्यो, तर यो एकदमै पुरानो सूत्र थियो। यो समयका भीष्महरू पनि उही पुरानो तरिकाले श्रापित हुन्छन् भन्ने प्रस्तावना आफैमा गलत थियो। मोहनदास भान्सामा धेरै बेरसम्म फर्केन। खास गरी मेरो विरुद्ध चक्रव्यूह सृजना गर्ने अभियानको यो उत्कर्ष थियो। त्यसैले उषाले पहिलो बाण मतिर यसरी प्रहार गरी, आज म ज्यादै खुसी छु। तपाईँ जस्तो भलात्मीसित चिनजान हुनु मेरो अहोभाग्य हो। यो कुरा भन्दासम्म उषाले बियरको पहिलो बोतल रित्ताइसकेकी थिए। म पनि एकदमै खुसी छु। तिमी जस्ती सुन्दरी मैले यसभन्दा अघि सपनामा मात्र भेटेको थिएँ। म तपाईँको सहयोग चाहन्छु। म मोहनदासकी स्वास्नी होइन, सहयोद्धा हुन चाहन्छु। यसको निम्ति तपाईँको सहयोग आवश्यक छ। उषाको नारीवादको तात्पर्य अब बिस्तारै स्पष्ट हुन थाल्दै थियो। सहयोग मात्र के, म तिमी जस्ती रमणीलाई आफ्नो सर्वस्व दिन पनि तयार छु। एकदमै नाटकीय भावभङ्गीमा मैले भने। मेरो भनाइले उसका आँखाको मादकता अरू बढी ज्वलनशील बन्यो। त्यसैले उसले भने, तर तपाईँको समर्थनले त्यसबेला सार्थक रूप लिनेछ जब मैले तपाईँको वास्तविक सहयोग पाउनेछु। वास्तविक शब्द उच्चारण गर्दा उसले आफ्नो आवाजलाई अझ बढी गहिरो पारेकी थिए। यसको सन्दर्भ ठेक्कासित सोझै गाँसिएको थियो। त्यसैले उसले एकदमै उत्तेजित भएको अभिनय गर्दै आफ्ना ताता हातहरू टेबलमाथि रहेको मेरो हातमाथि खप्टाए। ऊ चाहन्थे 30 वर्षको सङ्घर्षमा ढालिएको मेरो फलामे व्यक्तित्व एकैछिनमा पक्लेर झोलै झोल बनोस्। उषा एकदमै मुडमा आएपछि मैले पनि बियर लागेपछि गर्ने खालका ठट्टामा आफूलाई समर्पित गरे। त्यसै क्रममा मैले भने, तिमी अति सुन्दर छेउ, फेरि किन ठेक्कामै आफ्नो प्राण आहुति गरिरहेकी छेउ? के अर्को विकल्प सम्भव छैन? किन सुन्दरता र ठेक्काबीच भयंकर शत्रुको नाता छ र? उसले प्रश्न विरुद्ध अर्को प्रश्न खडा गरी। यी दुई बीच शत्रुता त छैन, तर तिमी जस्ती आइमाईलाई यो पेसा सुहाउँदैन। म तिम्रो सुन्दरता ठेक्कापट्टामा होइन, अर्कै आयाममा नाप्न चाहन्छु। मैले भने, मलाई कुन पेसा सुहाउँछ? अबको लडाईँमा उसको प्रहार एकदमै शिथिल हुन थाल्यो। मैले एकछिनसम्म अर्को बाण प्रहार गरिन। भन्नुहोस् न, मलाई कुन पेसा सुहाउँछ? मेरो व्यक्तित्व कहाँ बढी मुखर हुन्छ? ऊ एकदमै उत्तेजित देखिए। तिमी ठेक्कापट्टामा होइन, मोडलिङमा लाग। एकै महिनामा तिमी विश्व सुन्दरीका रूपमा चर्चित बन्नेछौ। हुन त नारीवाद र मोडलिङ एक अर्काका विपरीत ध्रुवका हुन्। ठेक्कापट्टा र मोडलिङ चाहिँ एउटै बायोलोजिकल फ्यामिलीका हुन्, तर पनि ठेक्कापट्टा भन्दा मोडलिङ कति हो कति श्रेष्ठ छ। मलाई थाहा थियो म उषाको नक्कली प्रशंसा गर्दै थिएँ। प्रशंसाको पुल बाँधेर महानदी तर्नु एकदमै मनोरञ्जक पनि थियो। त्यसैले उषाले शङ्का व्यक्त गर्दै भनी, कतै तपाईँ मेरो अति प्रशंसा त गर्दै हुनुहुन्न? प्लिज मलाई लज्जित नपार्नुहोस् न। बढी प्रशंसा गर्नमा मेरो के स्वार्थ छ र? म त चाहन्छु तिमी जस्ती सुन्दरीले पामेला वा मर्लिन मुनरो झैँ चाँडै ख्यातिको हकदार हुन पाउनुपर्छ। यसको निम्ति मोडलिङ नै उत्तम पेसा हो। मेरो आक्रमण ठिक ठाउँमा परेछ। उषा एकदमै खुसी भई। ऊ यति खुसी भई खुसीको उन्मादमा बेसरी कराई, मेरो प्यारो गुरु, आज तपाईँले मेरो जीवनको मार्गदर्शन दिनुभयो। ठिक छ, अब म ठेक्का सेक्काको चक्करमा छैन।
यसरी महाभारतको त्यो लडाईँमा उषा हारी र मैले जिते। मोहनदास भान्सा कोठाबाट युद्धको सबै दृश्यावली हेरिरहेको थियो। जब ऊभन्दा ज्यादै चतुर मानिएकी उसकी अर्धाङ्गिनीले मेरा अगाडि आत्मसमर्पण गरी तब ऊ मुख मिठाउँदै हामीतिर बढ्यो। त्यसैबेला घर फर्कन भनेर म पनि आफ्नो ठाउँबाट उठे। यो रहेको थियो कथा ठेक्कापट्टा, कथाकार नारायण ढकाल। लागौं कथाकार नारायण ढकालकै अर्को कथातर्फ। कथाको शीर्षक इर्फान अली। चोरीको अभियोगमा थुना परेको इर्फान अलीलाई 8 नम्बर चौकीमा लगियो भन्ने खबर सुकेको खर डढे झैं सम्पूर्ण जेलभरि एक्कासी फैलियो। त्यसो भने आज पनि अनिष्ट हुँदैछ। जेलभित्रको चौबाटामा बसेको बुढो कैदीले भन्यो, साले मुसल्टेलाई 7:30 को दशा लागेको थियो कि? अर्काले थप्यो। दिउँसो 4 बजेतिर यो घटना घटेको थियो। चैतको आखिरी दिन भएकोले जाडो निकै घटिसकेको थियो। इर्फान अलीले फुलबारीको छेउबाट आल्मुनियमको थोत्रो डेक्चीमा माटो उठायो र आफ्नो कोठातिर लाग्यो। चुलो बनाउने सोच थियो उसको। हिजो मात्र उसलाई वीरगञ्जबाट महानगरको यो जेलमा सारिएको थियो। आइपुग्दा राति अबेर भएकाले हिजो र आज बिहान उसले चौकीदारहरूकै भान्सामा खाएको थियो। इर्फान अली फर्याङको 3 खुट्किला मात्र उक्लेको थियो। कोठा नाइके दलसिंहले पछाडिबाट कठालो समात्यो। दलसिंहको श्वास प्रश्वास निकै गतिमान थियो। यसबाट बुझिन्थ्यो उसले निकै टाढाबाट इर्फान अलीको यो काम देखिरहेको थियो र तेज रफ्तारमा कुदेर उसको कठालो समात्न आइपुगेको थियो। साला मुसल्टे, चौकीमा हिँड, दलसिंहले खचेट्दै आदेश दियो। इर्फान अली एकछिन हक्क न बक्क भयो। उसले दलसिंहको कुरा बुझेन। अझै कुरा बुझिन साला, चौकीमा हिँड। त्यसपछि दलसिंहले इर्फान अलीलाई 8 नम्बर चौकीमा छिरायो। 8 नम्बर चौकी कुनै पनि कैदीका निम्ति आतंकको नाम थियो। यो नम्बरमा कुनै कैदीलाई लानु भनेको दुर्भाग्यपूर्ण घटनाको थालनी मानिन्थ्यो। यहाँबाट कुनै कैदी कहिल्यै सक्लो रूपमा फर्किन पाउँदैनथ्यो। पाकेटमारदेखि चोर, डाका, हत्यारा र राजनेताहरूलाई ठिक ठाउँमा ल्याउनु पर्यो भने जेल प्रशासनले यहीँ ल्याउँथ्यो। यहाँ ल्याएपछि शारीरिक यातनाको असह्य सिलसिला चलाइन्थ्यो र यस्तो यातनाबाट कैयौंले ज्यान पनि गुमाएका थिए। यो जेलको सनातन र वैधानिक नियम यही थियो, जबकि कुनै पनि कैदीलाई कुटेर मार्न पाइने व्यवस्था राज्यले पारित गरेका कानूनका पोथीहरूमा थिएनन्। इर्फान अलीलाई मूल चौकीदारका अगाडि उभाइयो। ऊ डरले थरथर कामिरहेको थियो। मालिक, फुलबारीको माटो चोर्ने मुसल्टे यही हो। वीरगञ्ज जेलमा साम्प्रदायिक दङ्गा भएर यहाँ सारिएको कैदी होइन यो? मूल चौकीदारले सोध्यो। हो मालिक, यसलाई हिजो मात्र यहाँ ल्याइएको हो, दलसिंहले भन्यो। ए, त्यसो भए यसलाई त्यहाँ कुनामा लगेर बाँध, मूल चौकीदारले आदेश दियो। मूल चौकीदार आफ्नै स्वास्नी मारेको अभियोगमा 20 वर्षे जेल सजाय काटिरहेको थियो। झण्डै 14 वर्ष काटिसकेकाले ऊ जेल र व्यवस्थाप्रति वफादार थियो, किनकि राजाको आगामी शुभ जन्मोत्सवको आम माफीमा छुट्ने उसको लालसा थियो। इर्फान अलीले आफूलाई यहाँ किन ल्याइयो र किन डोरीले बाँधियो भन्ने पटक्कै बुझ्न सकेन। उसको विचारमा उसले कुनै गलत काम गरेको थिएन। हिजो यहाँ पसेदेखि नै उसले कसैसित एक शब्द पनि बोलेको थिएन। पहिलो कुरा त ऊ नयाँ थियो, दोस्रो देहाती भाषा मात्र बोल्न अभ्यस्त थियो। त्यसले पनि उसलाई कठिनाई उत्पन्न भएको थियो। बिहानै उठेदेखि कसैसित एक शब्द पनि नबोल्ने हुनाले उसको कसैसित झगडा हुने प्रश्न नै उत्पन्न हुँदैन थियो। फेरि ऊ झगडालु स्वभावको मानिस पनि थिएन। त्यसो भए उसलाई यो नर्कमा किन ल्याइयो? के अपराध थियो उसको? तर त्यो समय मुलुकमा तानाशाही व्यवस्थाको दबदबा थियो र त्यो अवस्थामा कुनै पनि प्रश्नको उत्तर पाइँदैन थियो। इर्फान अलीले यो प्रश्न आफ्नै आत्मालाई सोध्यो। आत्मामा अल्लाह बसेका हुन्छन् भन्ने उसको विश्वास थियो। कुरान उसले पढेको थिएन, तर पढ्नेहरूले उसलाई त्यही भनेका थिए। धेरै समयसम्म प्रश्नको प्यासले छटपटिएको इर्फान अलीमाथि एक्कासी दलसिंहका लात, घुस्सा र डन्डा वर्षन थाल्यो। उसको अनुहार क्रमशः रंगहीन हुन थाल्यो। यसरी श्याम वर्णको त्यो सज्जन मुसलमानको अनुहारको आकृति पीडा र भयले गर्दा नराम्रोसित खजमजियो। मालिक, दया गरी, हमर कुछो भूल नैखे, उसले भन्यो। अझ भूल छैन भन्छ, ए रन्डीको छोरो त, मूल चौकीदार कड्कियो। जेल परेपछि जेलको कायदा कानून पालन गर्नुपर्छ भन्ने थाहा छैन गधा, मूल चौकीदारकै आवाजमा लय थप्दै दलसिंह पनि गर्जियो। आवाजको विस्फोट हुन थालेपछि इर्फान अलीले फेरि आफ्नो आत्माको ईश्वरलाई सोध्यो, अल्लाह, मबाट के गल्ती भयो? कुनै गल्ती गरे जस्तो त लाग्दैन। अनि प्रकटमा मूल चौकीदारतिर फर्केर भन्यो, मालिक, हमारा से जे भइल अन्जानमा भइल, हमर कुछ भूल नैखे, दया गरी। उसले जतिसुकै विनम्र भावमा माफी मागे पनि मूल चौकीदारको मन पग्लेन। उसको मन मैन झै कमलो पनि थिएन। दयावन्त हुँदो हो त मूल चौकीदारको पद पनि कसरी प्राप्त गर्न सक्थ्यो? किनकि जेलको अलिखित विधान अनुसार त्यस्तो व्यक्ति मात्रै मूल चौकीदार बन्न सक्थ्यो जो अत्यन्त क्रूर र कुटिल हुन्छ। नक्खु घटनापछि जेल अरू बढी कडा भएको थियो। उपत्यकामा रहेको अर्को जेल नक्खुमा झापा आन्दोलनका राजबन्दीहरू 45 मिटर लामो सुरुङ खनेर फरार भएपछि गृह मन्त्रालयले जेल प्रशासनलाई अझ बढी कडी कडाउ गर्न आदेश दिएको थियो। त्यसै अनुरूप जेलभित्र कुनै पनि प्रयोजनका निम्ति माटो खन्न निषेध गरिएको थियो। सेन्ट्रल जेलका सबै कैदीलाई यो कुरा थाहा थियो। बिचरा इरफान अलीलाई मात्र थाहा थिएन। होइन है घाटे, यसले यस्तो कडा कानूनलाई कसरी चुनौती दिने आँट गर्यो हँ? मूल चौकीदारले उदेक मान्दै प्रश्नको ओथारो हाल्यो। यो पनि अराष्ट्रिय तत्त्वकै एउटा मतियार होला मालिक, नत्र कसरी यत्रो जोखिम मोल्न सक्छ? दलसिंहले आफ्नो हाकिमको समर्थनमा केही शब्द थुपार्यो। समय बित्दै गयो। 8 नम्बर चौकीमा सुत्ने मूल चौकीदारको पल्टन विभिन्न काममा फर्कियो। अब त्यो सुरुङ जस्तो लामो कोठामा झण्डै एक दर्जन जति शासक कैदीहरू उपस्थित थिए। त्यसपछि अझ बढी जंगली यातनाको पटकथा आरम्भ भयो। त्यहाँ प्रदर्शित बर्बरताको दृश्यावली कुनै पनि फलात्मीले आफ्नै आँखाले हेर्न सक्दैन थियो। सबैभन्दा पहिले इरफान अलीमाथि एउटा घैँटो पनि खनाइयो। त्यसपछि उसको चिसो कपाल भुत्ल्याउँदै मुखै मुखमा प्रहार गरियो। मुखबाट रगतको तातो झोल बग्न थाल्यो अनि यातनाको असह्य पीडाले बट्टारिँदै उसले फेरि प्रार्थना गर्यो, हे अल्लाह, हमर कुछो भूल नैखे, दया गरी। तर इरफान अलीको यो प्रार्थना कसैले सुनेन। लगभग आधा घण्टासम्म यातनाको सिलसिला जारी भएपछि आक्रोश र घृणा मिसिएको स्वरमा उसले जेल प्रशासनका मानिसतिर फर्केर भन्यो, हाय अल्लाह, शैतान के हात से हम असहाय के रक्षा करी। उसको गाली मूल चौकीदारले राम्ररी सुन्यो। आफूलाई शैतान भनिएकामा उसको रिसको तह अचानक उकालो चढ्यो। के भनिस्? कसलाई भनिस्? ए रन्डीका छोरा, तिमीले सुन्यौ यसले के भन्यो? अब म ठोकेर भन्छु, यो अराष्ट्रिय तत्त्व नै हो। यो सामान्य कैदी हुनै सक्दैन। ठिक मर्जी भयो मालिक, यो अराष्ट्रिय तत्त्व नहुँदो हो त यसलाई किन जेल सरुवा गर्नु पर्थ्यो? दलसिंहले भन्यो। ओहो, यो त निकै डरलाग्दो विषय हो। मूल चौकीदार निकै चिन्तित देखियो। उसले आफ्नो पल्टनतिर हेरेर फेरि भन्यो, अब तिमीहरू नै भन, यदि यो जेल जेल जस्तो भएन भने व्यवस्था कसरी चल्छ र? अनि व्यवस्था भएन भने? ठिक भन्नुभयो मालिक, कैदी पल्टनमा 3-4 जना एकै स्वरमा कराए। इरफान अलीको पछिल्लो भनाइपछि उनीहरू विभिन्न कोणबाट उसको जीवन चक्रबारे आफ्नो ज्ञान र बुद्धि अनुसार विभिन्न विचार मन्थनमा सामेल भए। उता इरफान अलीको पुरै शरीर रगतले लतपत भइसकेको थियो। भने मुसल्टे, त कुन उग्रवादीको दलाल होस्, कुन एमबीसीको पैसा खान्छस् भन्? मूल चौकीदार आफ्नो खाटबाट उठ्यो र आफै इरफान अलीतिर जोतियो। तर इरफान अलीले मूल चौकीदारको प्रश्नको जवाफ दिएन। पहिलो कुरा त यो प्रश्न नै उसका निम्ति अमूर्त चित्रकला जस्तो क्लिष्ट थियो। दोस्रो, लगातारको पिटाइले ऊ यति क्लान्त भइसकेको थियो, अब आवाज भन्ने चिज उसको जिब्रोबाट धेरै टाढा भइसकेको थियो। जेलको विधान अनुसार यातनाको दोस्रो परिच्छेद आरम्भ भयो। सामान्य शिक्षा दीक्षाले नपुग्ने कैदीलाई यो परिच्छेदमा गहकिलो व्यवहार गरिन्थ्यो। नङमा पिन घुसार्ने, पैतालामा तातो फलामको रडले पोल्ने र उधो मुन्टो पारेर झुन्ड्याउने आदि कर्महरू यो प्रकरणमा पर्थे। दोस्रो परिच्छेद आरम्भ भएको एकैछिनमा इरफान अलीको मुखबाट मानिसको कान र हृदयले सुन्नै नसक्ने चित्कार निस्कन थाल्यो। यसपटक 8 नम्बर चौकीमा उत्पन्न भएको चित्कार त्यसका भित्ता र प्वालहरू नागेर जेलका अरू कोठासम्म पनि पुग्यो। त्यसपछि ऊ अनन्त अनन्तका निम्ति बेहोस भयो। जेलको नियम अनुसार साँझ 6 बज्दा नबज्दा सबैले खाना खाइसक्नु पर्थ्यो। जेलको आन्तरिक प्रशासनलाई पनि यो नियम लागू हुन्थ्यो। त्यसैले उनीहरू डोरीले बाँधेर लडाइएको मृत इरफान अलीलाई त्यहीँ छोडेर भान्साकोठीतिर हिँडे। त्यस दिन साँझको भान्सामा सबैले खानेकुराको भन्दा पनि उही अभागी कैदीले माटो खनेको विषयलाई लिएर अनेक किसिमका व्याख्यान र तर्कहरू पेश गरे। 7 बजेको समाचार आयो। जेलभरिका कैदीहरू विभिन्न कोठामा रेडियो सुन्न जेलको माझको चौतारामा आए। तर आज कसैले पनि समाचारमा कान लगाएनन्। सबैका निम्ति इरफान अली नै त्यस दिनको चर्चित र ठूलो समाचार थियो। अभागी मुसल्टे काम गर्नु अघि हामीसित सोधेको भए कमसेकम यस्तो दुर्भाग्यमा त फस्ने थिएन। समाचार सुन्ने न्युमा त्यहाँ उभिएको एउटा कैदीले नजिकैको अर्को कैदीसित भन्यो, त्यो अलि कपटी खालकै रहेछ। कमसेकम आएपछि कसैसित मित्रभाव पनि राख्न सकिन्थ्यो। साथी कैदीको कुरामा अर्काले थप्यो, आएदेखि निकै उदास उदास देखिन्थ्यो। जेल परेपछि त्यसको घर व्यवहार चौपट भएर पीर गरेको थियो कि? अर्काले दुःख व्यक्त गर्यो। त्यसलाई किन यति विधि शङ्का गरियो? कुनै राजनैतिक पार्टीतिर लागेकै थियो कि त्यो?
समाचार सकिएपछि सबै कैदी आफ्नो कोठातिर लागे। बाहिर सहरमा आवाजहरूको कोलाहल अझै मत्थर भएको थिएन, तापनि जेल चाँडै शान्तिपूर्वक सुतेको अजिङ्गर झैँ देखियो। त्यसपछि पहरेदारको खबरदार खबरदार कर्कश आवाजमा मुखर हुन थाल्यो। उता 8 नम्बर चौकी भने अझै आफ्ना गलत र अमानवीय कर्तुतका निम्ति सक्रिय र जागरुक थियो। यी सबै गतिविधिले दर्शाउँथ्यो तत्कालीन नेपालको प्रतिबिम्ब यहाँ प्रदर्शित छ। अर्थात् राजधानीको जेलको त्यो कोठा एउटा दर्पण हो जहाँ सिँगै नेपालको छाया हेर्न सकिन्छ, जहाँ देशको अन्याय र अत्याचार हेर्न सकिन्छ। इरफान अलीमाथि नाहकमा भएको अत्याचार पनि त सिँगै मुलुकमा हुने अत्याचारको एउटा बोन्साई रूप न हो। रातको 10 बजेसम्म मूल चौकीदारको पल्टन रक्सीले टिल्ल परिसकेको थियो। जेलभित्र यही एउटा वर्गलाई मात्र रक्सी खाने छुट थियो। त्यसैबेला अघिपछि बन्दुक बोकेका गार्डहरू लिएर जेलर आइपुग्यो। सामान्यतया जेलर आउने समय पनि त्यही थियो। आउन साथ उसले सोध्यो, के छ यसको हालखबर? एकदमै ठिक छ सर, मूल चौकीदारले भन्यो। शिक्षा दीक्षा पायो कि पाएन अधमले? पुनः जेलरले सोध्यो। शिक्षा दीक्षा मात्र होइन सर, यसले त पुरै मुक्ति पाइसक्यो, मूल चौकीदारले भन्यो। आन्तरिक प्रशासनमा कैदीहरूको उत्साह बढाएर चौकीबाट जेलर हिँडेपछि इरफान अलीको शरीरको लुगा फुकालियो। यसैबीच मूल चौकीदारले दलसिंहलाई भन्यो, ए दले, हेरेन यो असली मुसलमान हो कि नक्कली? कसरी थाहा हुन्छ मालिक यो कुरा? त्यति पनि थाहा छैन गधा। यो असली मुसलमान हो भने त्यसको गुप्ताङ्गको छाला काटिएको हुन्छ। त्यसपछि मूल चौकीदार ठूलो स्वरमा हाँस्यो र पछि त्यो हाँसोलाई नेता मानेर कोठाभित्रका सबै कैदी अट्ठास छोड्न थाले। रातको 11 बजेतिर नाङ्गो इरफान अलीलाई ओल्टाइ पल्टाइ पारियो। उसको छातीमा मुटु र फोक्सो चलेको छ कि छैन भनेर दलसिंहले विभिन्न ठाउँमा खोजपेच गर्यो। रक्सीले रन्थनिएर होला एकछिनसम्म उसले ठम्याउन सकेन त्यहाँ जीवन छ या मृत्यु। तर केही समयमै थाहा भयो उसको शरीरमा कतै तातो छैन। त्यो हिउँको डल्लोमा परिवर्तन भइसकेको छ। यसले सेल्टीमुर खाइसक्यो मालिक। निकै समयको खोजपछि दलसिंहले घोषणा गर्यो। त्यसपछि जेलको धर्म परम्परा अनुसार उसको देहलाई जेलबाट बाहिर रहेको अस्पतालतिर लगियो। यो त्यो अस्पताल थियो जसले मानिसको हत्यालाई सहज दुर्घटना भनेर प्रमाणपत्र लेख्ने गर्थ्यो। त्यो घटनामा पनि त्यस्तै गरियो। भोलिपल्ट बिहानैदेखि घाम राम्रो लागेन। जेल माथिको आकाश उदास बादलका काला पात्रहरूले ढाकियो। मध्याह्न 12 बजेतिर सिधा थाप्ने ठाउँमा सबै कैदी जम्मा भए। त्यसै बेला मूल चौकीदारले अन्य कैदीलाई सम्बोधन गर्दै भन्यो, सुन ए कैदीहरू, जेलभित्र नियम नमान्नेहरूले इरफान अली नामको मुसल्टेले झैं आफ्नो जीवनको अन्त्य रोज्नुपर्छ। त्यसैले म तिमीहरूलाई भन्छु, कसैले पनि त्यसले जस्तो नीच काम नगरोस्। सरकारले सबैलाई दुई छाक खान दिएकै छ। बिरामी पर्दा ओखती मूलको बन्दोबस्त पनि गरेकै छ। यहाँ बस्दा सकभर कुनै तकलिफ नहोस् भनेर हर वर्ष बजेटको रकम वृद्धि गरिएको छ। त्यसैले सबले सरकारको जय मनाउनुपर्छ। सरकारको द्रोह गर्नेलाई देशद्रोही, उग्रवादी वा अराष्ट्रिय तत्त्व भनिन्छ। तिमीहरूले मैले भन्न खोजेको कुरा त बुझ्यौ होइन? बुझ्यौ। विद्यालयका बालबालिका झैं केही कैदी एकै स्वरमा चिच्याए। एकैसाथ यसरी जवाफ दिँदा उनीहरूका आँखाबाट आँसुका ससाना गेडाहरू तलतिर गुडे। यसरी इरफान अली नामको एउटा सिधा सादा नेपाली मुसलमानको जीवनको इतिहास समाप्त भयो। त्यसबेला अखबार वा कुनै पनि सञ्चार माध्यममा नआएको यो करुण घटना अघिल्लो पुस्ताका कमै मानिसहरूलाई मात्र थाहा भएकोले पुरानो समयका कथाहरूको सूचीमा यसलाई पनि समावेश गरिएको हो। यो रहेको थियो कथा इरफान अली, कथाकार नारायण ढकाल। यो सँगै आजको लागि कथाहरू सकिएका छन्। तपाईलाई कथा के कस्ता लागे कृपया कमेन्टमा उल्लेख गर्नुहोला भन्दै आजको लागि कथा बसाइबाट म कथावाचक जमिन राई बिदा माग्न चाहन्छु। नमस्कार।